नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा भगवद्गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सम्पूर्ण श्रोतृगणहरू र दर्शक महानुभावहरूमा यो प्रस्तोता पशुपति पाैडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। हामीले यहाँहरूले गीताप्रति देखाउनु भएको चाख, गीताप्रतिको श्रद्धा, विश्वास र अनि सम्बन्धलाई मध्यनजर राख्दै विगत केही दिनबाट भगवद्गीताको बारेमा, भगवद्गीताको दार्शनिक, भगवद्गीताको व्यवहारिक र भगवद्गीताको आध्यात्मिक प्रसङ्गका बारेमा चर्चा गर्दै आइरहेका छौँ। आजको यो 23औं श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक नमन साथ हार्दिक स्वागत गर्न चाहन्छु। गएको श्रृङ्खलामा हामीले यदि हामी जीवनमा सुखद तरिकाले बाँच्न चाहने हो र हामीमा रोगले नछाओस्, रोगले हामीलाई ग्रसित नगरोस् भन्ने चाहने हो भनेदेखि मानिसले आफ्नो मनलाई कहिले पनि बुढो बनाउनु हुँदैन। कर्मशील व्यक्ति जहिले पनि युवा भइरहन्छ भन्ने विधामा गएको श्रृङ्खलामा चर्चा गरेका थियौँ। भगवद्गीताको तृतीय अध्याय, जसलाई हामी कर्मयोग पनि भन्दछौँ, यही तृतीय अध्यायको बीच भागमा आएर भगवान कृष्णका सानिध्यमा अर्जुनले बडा मार्मिक प्रश्न गर्नुहुन्छ। समस्त मानव जगतलाई, मानव जगतमा परिरहेको समस्यालाई उद्धृत गर्दै उहाँले नेतृत्व गरेर एउटा प्रश्न गर्नुहुन्छ भगवान कृष्णका सानिध्यमा। आज त्यो विधामा चर्चा गर्छौँ। अथ केन प्रयुक्तोयं पाप चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। हे भगवान, मनुष्य कसको प्रेरणाले पाप कर्ममा उद्धृत हुन्छ? अनिच्छन् अपि, इच्छा नगर्दा नगर्दै पनि, नचाहँदा नचाहँदै पनि, अर्थात् नचाहेर पनि मनुष्यले पाप गरिरहेको हुन्छ। मानिसहरूले जान्दछन् कि मैले यो कर्म गर्नु हुँदैन, यो मेरा लागि गलत हो, तैपनि उनीहरू त्यही मार्गबाट चलिरहेका हुन्छन्, त्यो मार्गबाट विमुख हुन सकिरहेका छैनन्। प्रभु किन? अनिच्छन् अपि, इच्छा नहुँदा नहुँदै पनि। केन प्रयुक्तोयम, कुन कारणले गर्दाखेरि पापम चरति पुरुष, मानिसले पाप कर्मलाई अङ्गीकार गरिरहेका छन्। प्रश्न कति मार्मिक छ ल हेर्नुहोस्। हामीलाई थाहा छ हामी रोगी छौँ, हामीलाई एउटा यस्तो रोग लाग्यो, मानव उदाहरणको लागि तपाईँलाई जन्डिस नाम गरेको रोग लाग्यो। वैद्यले हामीलाई परामर्श दिइरहेका छन्, चिकित्सकले, डाक्टरले हामीलाई भनेका छन् यदि भोलिका दिनबाट मांस मदिरा ग्रहण गरियो भनेदेखि हामीले हाम्रो जीवन गुमाउन सक्ने बाध्यता हुन पनि सक्छ, तपाईँले नखानुहोस् भनेर डाक्टरले हामीलाई त्यो विधामा चेतावनी दियो। अब हामीले के गर्छौँ? उसको चेतावनीलाई स्वीकार गर्दछौँ, घरमा फर्किएर आउँछौँ। उसले दिएका औषधिका पूर्जाका पूर्जा औषधिहरू छन् होइन, ती सबै औषधिहरू ग्रहण गर्ने वाचा बन्धनका साथ हामी घरमा आयौँ। केही दिन, 2-4 दिन औषधि खायौँ। औषधि सेवन गरिसके पछाडि हाम्रो रोग अलिकति घट्ने क्रम भयो। अब कहिलेकाहीँ मानिसको मन नहुने होइन, थाहा छ, म त दो धारमा परेँ, म त दो मनमा परेँ, म यसो गरौँ कि त्यसो गरौँ भएँ भन्छ नि धेरैजनाले। हो त्यस्तै जस्तो कुनै एउटा सेमिनारमा, गोष्ठीमा, पार्टीमा होइन कहीँ गएको हुँदो, अब त्यहाँ त्यस्तै खालको परिकारहरू बनेका छन्, त्यस्तै कुराहरू वितरण भइरहेका छन्। अब एउटा मनले भन्छ खानु हुँदैन, नखा, डाक्टरले नखाने भनेका छन् भन्छ एउटा मनले। त अर्को मनले के भन्छ, होइन धेरै ठिक हुँदै आइरहेको छु, अब त अलिकति खाँदैमा के हुन्छ र भन्छ। एउटा हातमा खान नहुने वस्तु छ, एउटा मनले नखा भन्छ, एउटा मनले खा भन्छ। अन्ततो गत्वा अनिच्छन् अपि, यहीँनिर यो उदाहरण कति काम लाग्दछ ल हेर्नुहोस्। उसले खाइदिन्छ, त्यसलाई सेवन गरिदिन्छ। हो, आज तपाईँ हामी सबैको हालत यस्तै अवस्थामा गुज्रिरहेको छ। यो त मैले केवल खानेकुराको मात्रै कुरा गरेँ। हामी सबैलाई थाहा छ क्रोधले, ईर्ष्याले, वैरमनस्यताले हामीलाई राम्रो गर्दैन, तैपनि हामी त्यसैलाई अङ्गीकार गर्दै त्यसैलाई हृदयमा धारण गरेर त्यसको गुलाम भएर हिँडिरहेका छौँ। अत केन प्रयुक्तोयं पाप चरति पुरुषः, पापम चरति पुरुषः। हामी सबैलाई थाहा छ कि हामीले क्रोध गर्नु हुँदैन, तैपनि सानो सानो कुरामा हामी झगडा गरिरहेका छौँ, हामीलाई रिस उठ्छ, अरूलाई दुःख दिन्छौँ, हामी अरूलाई सताउनु हुँदैन, हामीलाई थाहा छ, तैपनि सानो सानो कुरामा हामीले उनीहरूलाई दुःख दिइरहेका छौँ, उनीहरूलाई सताइरहेका छौँ। हामीले यो भुलिरहेका छौँ, यो भुलिरहेका हुन्छौँ कि हाम्रो जीवनमा यस्तो किन हुन्छ। हे भगवान, म हजुरका मुखारविन्दबाट यति सुन्ने इच्छा गर्दछु कि हाम्रो जीवनमा यस्तो किन हुन्छ। बडा मार्मिक प्रश्न गरेका छन् हेर्नुहोस् अर्जुनले भगवान कृष्णका सानिध्यमा गएर।
उनी फेरि भन्छन् बलादिव नियोजितः। मानौ यस्तो लाग्दछ कि कसैले हामीलाई आफूतर्फ बलपूर्वक तानिरहेको छ, खिचिरहेको छ, हामीलाई यस्तो लाग्छ कि गर्न हुँदैन मस्तिष्कले भन्दा भन्दै पनि हे गर केही हुन्न भनेर खिच्नेवाला को त? कोही व्यक्तिले हामीलाई खिचिरहेको छ आफूतर्फ। यस्तो शक्ति छ जसले मनुष्यलाई जबरजस्ती आफूतिर तानिरहेको छ। प्रभु, त्यो खिच्नेवाला को हो प्रभु? कसले हामीलाई केन प्रयुक्तोयम पापम चरति पुरुषः, कुन कारणले व्यक्तिहरू त्यतातर्फ खिचिरहेका छन्? मानौ हामी कुनै भ्रमणमा हिँडिरहेका छौँ, घरबाट गाडी लिएर, कुनै साधन लिएर, होइन, परिवारका साथमा हिँडिरहेका थियौँ। बीच मार्गमा कहीँ कतै झगडा भइरहेको, दुईटा पक्षका बीचमा भनाभन भइरहेको, झगडा भइरहेको हामीले देख्यौँ। हामीलाई लाग्यो ओहो यिनीहरूलाई सम्झाउनुपर्छ। त सम्झाउनका लागि हामी एकैछिन उनीहरू भएका ठाउँमा गयौँ, तर हामी सुल्झाउन गएका व्यक्तिहरू त्यहीँ उल्झन्छौँ। यसरी उल्झन्छौँ कि हामी त्यहाँबाट पार लाग्नै सक्दैनौँ। बरु पहिला उल्झिरहेका व्यक्तिहरू सुल्झिसके, कहाँ पुगिसके, तर हाम्रो उल्झन एउटा यस्तो उल्झन हुन्छ, भोलि गएर अड्डा, अदालत, कोर्ट, कचहरी अनेक प्रकारका अवस्था हामीले झेल्नुपर्ने बाध्यता हुन सक्छ। हाम्रो नियत त्यस्तो थिएन, हामी त्यहाँ फस्न चाहेका होइनौँ, तर परिस्थितिले हामीलाई त्यहाँ फसाइदिन्छ, हामी झन्झन उल्झनमा परिदिन्छौँ, त्यस्तो भइदिन्छ त्यस्तै। त्यसकारण हे भगवान, यस्तो संयोग हो, यस्तो किन हुन्छ? नचाहेर पनि मानिस किन पाप कर्मतर्फ प्रेरित हुन्छ, म यति बुझ्न चाहन्छु भनेर भगवान कृष्णका सानिध्यमा अर्जुनले प्रश्न गर्नुहुन्छ। भगवानले अब त्यसको समाधान कसरी गर्नुहुन्छ, भगवानले के भन्नुहुन्छ, आउनुहोस् त्यो विधामा चर्चा गरौँ। भगवान यहीँनिर आएर समस्त मानव जातिको प्रतिनिधित्व गरिरहेका अर्जुनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, काम एष क्रोध एष रजोगुण समुद्भवः महासनो महापाप्मा विद्यय नमिह वैरिणम। अर्जुन, यहाँनिर बुझ, रजोगुणबाट उत्पन्न हुने काम र क्रोध छन् नि, हो सबैभन्दा पहिला तिनीहरूलाई जानिराख, यिनीहरू तिम्रा वैरी हुन्। काम एष क्रोध एष रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न हुने काम र क्रोध भनेका विद्यय नमिह वैरिणम, यी तिम्रा वैरीहरू हुन्। जब यिनीहरू भोकाएर तिम्रा सामु खडा हुन्छन् नि, तब तिम्रो व्यक्तित्वलाई समेत यिनीहरूले नष्ट पारेर मात्रै यिनीहरू जान्छन्। तिमीलाई पाप कर्मतर्फ धकल्नेवाला अथवा पाप कर्मतर्फ तान्ने यिनीहरू महापापी हुन्, तिम्रा महान शत्रु हुन्। त्यसकारण सबैभन्दा पहिला यी तिम्रा शत्रुहरूलाई जान, यी तिम्रा शत्रुहरूलाई तिमीले चिन। अरे बाहिरी जगतमा भइरहेका शत्रुहरू त सामान्य शत्रुहरू हुन्, उनीहरू त सामान्य शत्रुहरू हुन्। उनीहरूले त तिमीलाई बाटो देखाउँछन्, तिम्रो कमजोरी निहालिरहेका हुन्छन्, ताकि आफ्नो कमजोरी जानिसके पछाडि तिमीले त्यो कमजोरीपनालाई सुधार्न सक्छौ। त्यस कारणले तिनीहरू त बरु शत्रु होइनन्, जो यी शत्रुहरू छन्, यी शत्रुहरूलाई जानिराख। रजोगुणबाट कामको उत्पन्न हुन्छ, अब कामबाट क्रोधको उत्पन्न हुन्छ। यो विधामा सायद मैले पहिले नै चर्चा गरिसकेको हुनुपर्छ। ध्यायतो विषयान पुंस सङ्गते सुपजायते सङ्गात सञ्जायते काम कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृतिभंसात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। अर्जुन, फेरि पनि भन्दछु, रजोगुणबाट उत्पन्न हुने यी काम र क्रोधलाई जान। यी तिम्रा महान वैरीहरू हुन्। यी शत्रुहरूलाई पहिला चिन। यिनीहरू यति धेरै भोका छन् कि कहिले पनि यिनीहरू तृप्त हुँदैनन्। यिनीहरूलाई जतिसुकै तृप्त गराउने प्रयास गर तिमीले, तैपनि क्रोधले झन क्रोध बढाउँछ, वासनाले झन वासना बढाउँछ। यिनीहरूको अन्त कहिल्यै पनि हुँदैन। तिमी सोचिरहेका छौ सायद भोग गरेर शान्ति मिल्छ होला। यदि यस्तो सोचिरहेका छौ भने तिमी सरासर गलत सोचिरहेका छौ, किनकि बरु शरीर शिथिल होला, हेर्नुहोस् त, तिम्रा इन्द्रिय शिथिल होलान्, तर तिम्रो मन कहिले शिथिल हुँदैन।
तिम्रो मनको वासना कहिल्यै पनि शिथिल हुँदैन। त्यो यही कुरालाई महाभारतमा व्यासले दर्शाउनु भएको छ, बुझाउनु भएको छ, ययाति नाम गरेका राजाको प्रसङ्ग लिएर आएर। ययाति राजा जसले आफ्नो जीवनभर वासनालाई तृप्त गराउनका लागि जीवन व्यतीत गरे, आफ्नो जीवन सकिए पछाडि, आफ्नो जीवनको यौवन अवस्था सकिसके पछाडि पनि आफ्ना सन्ततिहरूमध्येका एकजना छोराबाट उसको युवा अवस्था आफूले लिएर आफ्नो जर्जर अवस्था आफ्ना सन्ततिलाई दिन्छन्। बाँकी रहेको 300 वर्षसम्म यही वासनालाई तृप्त गराउने प्रयास गर्छन् र पनि वासना तृप्त हुँदैन। वासना भन्नु र बाख्रो भन्नु, बोको भन्नु यी बराबर हुन्। यी कहिले पनि खुवाएर भोग गराएर यिनीहरू तृप्त हुँदैनन्, यिनीहरूले अघाए भन्दैनन्। हेर्नुहोस् त, छोराको आयु लिएर राजा ययातिले 300 वर्षसम्म सांसारिक वासनालाई भोग गरे। न जातु कामः, हामीसँग भएको जुन एउटा विषय वासना छ त्यो विषय वासनालाई उपभोगेन न साम्यति, उपभोग गरेर यसलाई भोग गरेर वासनालाई तृप्ति गराउन सकिँदैन। यसको ज्वलन्त उदाहरण मै हुँ भनेर ययातिले अन्तिममा निचोड निकाले, आफ्नो वृद्ध अवस्था आफूले फिर्ता लिए र यौवन अवस्था आफ्ना सन्ततिलाई फिर्ता गरिदिए। तपाईँ हामी आज त्यो विवेक हामीले पुर्याउन सकिरहेका छैनौँ। जसरी बढिरहेको अग्निमा यदि हामीले घिउ राखिदियौँ भनेदेखि अग्नि निभाउन सक्दैनौँ, अग्नि झन् प्रज्वलित हुन्छ, झन् अग्नि दन दन दन्कन्छ। त्यस्तै जस्तो क्रोध र वासना उत्पन्न भयो भनेदेखि यदि तिनीहरूलाई भोग गराएर शान्त गराउने प्रयास गर्यो भनेदेखि त्यो आगोमा घिउ खनाएर आगो निभाउन गरेको प्रयास जस्तै निरर्थक बन्न जान्छ। अर्जुन, विचार गर, इन्धन खन्याएर अग्निलाई शान्त गराउन सकिँदैन, अग्निलाई बुझाउन सकिँदैन, अग्निलाई निभाउन सकिँदैन। राजा ययाति फेरि यहीँनिर आएर भन्छन्, मैले 300 वर्षसम्म भोग गरेँ, जीवन बिताएँ, भोग र विलासितामा मेरो जीवन बिताएँ, तर मेरो मन कहिल्यै पनि थाकेन। मन विभत्स बन्दै गयो, मेरो मन नाना प्रकारका कल्पनाहरूमा म झन्झन उल्झँदै गएँ, म सुल्झन सकिनँ, जसले गर्दा आज मेरो जीवन नरक जस्तै बन्यो। हेर्नुहोस् त, कति मार्मिक प्रसङ्ग ल्याएर चर्चा गर्नुहुन्छ भगवान कृष्णले। अर्जुन, जानिराख, तिमीले प्रश्न गर्यौ नि मसँग, काम एष क्रोध एष रजोगुण समुद्भव। रजोगुणबाट उत्पन्न भएका काम र क्रोधले हामीलाई के गर्छन्? वासना रूपी काम र क्रोधले तिमीले सोधेका प्रश्नतर्फ यिनीहरूले खिचिरहेका छन्, तानिरहेका छन्। तिम्रो मनमा रजोगुणको उत्पन्न हुनु सामान्य कुरा होइन। जब रजोगुणको उत्पन्न हुन्छ, किनकि त्यसले कहिल्यै पनि हामीलाई भलो गर्दैन, त्यसले हानि मात्रै हुन्छ, त्यसले हानि मात्रै गर्छ। हेर्नुहोस् त, कत्रा कत्रा ज्ञानीहरू, महान तपस्वीहरू, सिद्ध व्यक्तिहरू जसको व्यक्तित्वलाई हल्लाउँछ रजोगुणले। यो एउटा यस्तो खालको आँधी हो जसले एकै क्षणमा सम्पूर्ण कुरा तहस नहस बनाइदिन सक्छ, सम्पूर्ण कुरा तहस नहस बनाइदिन सक्छ। आँधी भेरी आए जस्तै गरिकन तिमीले किम कर्तव्य विमूढ भएर के गर्यौ भन्ने कुराको थाहा हुँदैन। म कुन पदमा छु, म कुन ओहदामा छु, हेर्नुहोस् त मेरो कुन धरातल हो, मैले कुन उचाइमा पुगेको छु भन्ने कुरा पनि स्मृति विभ्रम, स्मृति नष्ट गराइदिन्छ। रजोगुणको स्वभावबाट उत्पन्न भएका यी काम र क्रोधलाई, यदि वासना र क्रोधलाई जानेनौ भनेदेखि तिमीले जीवनलाई बिगार्यौ। यीभन्दा ठुला शत्रु तिम्रो संसारमा कोही पनि छैनन्। अर्जुन, यिनैका कारणले गर्दाखेरि तिमी आज पाप कर्ममा खिचिरहेका हुन्छौ। त्यो मानिसभित्र लुकेर बसिरहेको यो रजोगुण जब बाहिर निस्कने प्रयास गर्दछ नि, बाहिर निस्कने वातावरण जब यसलाई मिल्दछ नि, तब यसले एउटा भयङ्कर विकराल रूप धारण गर्दछ। जति बेला रजोगुणको उत्पन्न हुन्छ त्यति नै बेला हाम्रो समझ शक्तिले काम गर्दैन, स्मृति विभ्रम, स्मृतिले काम गर्दैन, स्मरण शक्तिले काम गर्दैन, विद्या र बुद्धिले काम गर्दैन। मानिस सबैभन्दा उच्च पदमा बसेको किन नहोस्, लोकमा जतिसुकै ख्याति प्राप्त गरेको किन नहोस्, क्षणभरमा गिराउन सक्ने खुबी छ कोसँग? रजोगुणसँग। रजोगुणबाट उत्पन्न भएका काम र क्रोधले एकै क्षणमा भर्याङको माथिल्लो सिँढीमा, सोपानको माथिल्लो सिँढीमा पुगेको व्यक्तिलाई फेरि गिराउन सक्छ। त्यसकारण हे अर्जुन, रजोगुणमा त्यत्रो शक्ति छ। रजोगुणले तिमीलाई कहिले पनि माथि उठ्न दिँदैन, सधैँ तलतिर मात्र खिचिरहन्छ। त्यति बेला उसले एउटा उग्र रूप धारण गर्दछ र अन्ततोगत्वा तपाईको हाम्रो व्यक्तित्वलाई पतन गराएरै छाड्छ। आज समाजमा हेर्नुहोस् त, कत्रो उच्च पदमा भएका व्यक्तिहरू, कत्रो प्रतिष्ठा बनाएका व्यक्तिहरू आज यिनै कुरामा लोलुप भएर रजोगुणबाट उत्पन्न भएका यिनै कुराहरूले पतित भएको ज्वलन्त उदाहरणहरू हाम्रा समाजमा हामीले देखिरहेका छौँ। किन? किनकि रजोगुणको स्वभावलाई तिनीहरूले जानेनन्। त्यसकारणले यसलाई रोक्नको लागि सबैभन्दा पहिलो रजोगुणको स्वभावलाई जान। स्वभावलाई जान्यो भनेदेखि त्यसको स्वभाव विपरीतको कर्म गरेर त भइहाल्यो त। यो संसारमा, यो जगतमा तिम्रो सबैभन्दा ठुलो शत्रु तिमी आफैभित्र लुकेर बसेको छ। त्यसलाई बाहिर निस्किनै नदेऊ, भित्र लुकाएरै राख, दबाएरै राख। यदि निस्कने प्रयास मात्रै गर्यो भनेदेखि यसले तिमीलाई पतन गराएरै छाड्छ। यदि क्रोध उत्पन्न भएको छ भनेदेखि मानिलियो तिम्रो दुश्मन तिमीलाई पतन गराउनका लागि तिम्रो सामुन्ने खडा भएको छ। यो तिम्रो कल्याणको लागि अवश्य पनि होइन। यदि वासना उत्पन्न भएको छ भने वासना तिम्रो व्यक्तित्वलाई, तिम्रो इज्जतलाई, तिम्रो प्रतिष्ठालाई हानि गर्नका लागि, गिराउनका लागि तिम्रो शत्रु भएर तिम्रो अगाडि खडा भइरहेको छ, तिम्रो अगाडि उपस्थित भइरहेको छ, तिम्रो भलाइका लागि अवश्य पनि होइन। यति विचार गर। त्यसकारण यिनीहरूलाई दमन गर्नुभन्दा पूर्व यिनीहरूको स्वभावलाई जान। शत्रुको स्वभावलाई जान्यो भनेदेखि तिमीले अब शत्रुलाई बल्ल गिराउन सक्छौ, शत्रुलाई बल्ल दबाउन सक्छौ, नत्र सक्दैनौ अर्जुन। यो शत्रुले तिमीलाई केही पनि दिँदैन, बरु तिमीसँग भएको सर्वस्व हरण गरेर लिएर जान्छ। कामरूपी क्रोधरूपी शत्रुले जो रजोगुणबाट उत्पन्न भएका छन्, यिनीहरूले कहिले तिम्रो मङ्गल गर्दैनन्। यिनीहरूले त केवल तिम्रो अमङ्गल मात्रै चाहन्छन्, तिम्रो अधोन्नति मात्रै चाहन्छन्। यिनीहरूले तिम्रो ऊर्ध्वगति कहिले पनि चाहँदैनन्। काम एष क्रोध एष रजोगुण समुद्भवः महासनो महापापमा विद्यय नमिह वैरिणीम, विद्यय नमिह वैरिणम। यति मात्रै जान्यो भनेदेखि अर्जुन जीवनलाई सुगम बनाउन सक्छौ। तिमीले प्रश्न गर्यौ नि, अत केन प्रयुक्तोयं सह पाप चरति पुरुषः अनिच्छन् अपि वार्ष्णेय बलादिव नियोजितः। कुनै कर्मले, कुनै स्वभावले पाप कर्ममा खिचिरहन्छ भनेका छौ नि, हो यही हो कारण। काम एष क्रोध एष रजोगुण समुद्भवः, रजोगुणबाट उत्पन्न भएका यी काम र क्रोधलाई मात्रै जान्यौ र यिनीहरूको स्वभावलाई जान्यौ भनेदेखि तिमी माथि उठ्न सक्छौ भनेर भगवान कृष्णले अर्जुनलाई इङ्गित गरेर, अर्जुनलाई माध्यम बनाएर समस्त मानव जगतका लागि बताइएको यो मार्मिक प्रसङ्ग आजका लागि यति मात्रै। हाम्रो यो कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ कृपया राय, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम जीवन जगत र जिउने कलालाई माया गर्नुहोला, अर्थात् यसलाई लाइक गर्नुहोला। यस्तै कुराहरू अरूले पनि श्रवण गरून्, अरूले पनि बुझुन् भन्नका लागि यसलाई सेयर गर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यहाँहरूलाई अनुरोध गरिरहेको छु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो अनुष्ठानबाट छुट्नुभन्दा पूर्व भगवान कृष्ण दाहिना भएर यहाँको जीवन रथलाई सत्मार्गमा लिएर जाउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पाैडेल पनि छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।